हेलो गाइज, नमस्ते अनि फेरि पनि मेरो भ्लगमा स्वागत छ। अनि आज चाहिँ हामी यहाँ पत्ती टिप्न आएको छौँ। हेर्न सक्नुहुन्छ हाम्रो सनिलजीले मेसिनले एकदम दिइरहेको छ। अनि म चाहिँ पछि पछि चियापत्ती बोक्ने, के भन्छ यसलाई, चियापत्ती बोक्ने डोकोमा उसले मेसिनबाट काट्छ अनि म चाहिँ बोक्ने। हेलो गाइज, हेलो गाइज, हेर्नु त एकदम मजा आइरहेको छ। चियापत्ती पनि हेर्न सक्नुहुन्छ एकदम खतरा भइरहेको छ। म चाहिँ ऊभन्दा पछि हिँड्नुपर्छ किनभने यहाँ एकदम पत्तीहरू छोडिन्छ, त्यो छोडेकोलाई चाहिँ मैले टिप्दै हिँड्नुपर्छ गाइज। यस्तै छ जिन्दगी, कोही छ भने आऊ होइन, यस्तै छ।
गाउँले जिन्दगी भनेको यस्तै छ। चाहिरहेको छ हामीलाई।
यसरी भएछ गाइज, हेर्न सक्नुहुन्छ एकदम कडा। जुन यो छोडेको पत्ती हुन्छ त्यो चाहिँ मैले यसरी हातले टिप्दै ल्याउनु पर्ने हुन्छ।
यो
अनि यता भने चाहिँ हाम्रो सनिल जोजो
हालेर
एकदम मेसिनले जोससहित टिप्दैछ होइन, हेर्न सक्नुहुन्छ। पानी पनि औला औला जस्तो भइरहेको छ। हिजो पनि पानी खतरा आइरहेको थियो। चियापत्ती जङ्गलै जङ्गल त के भन्नु, गाउँमै हो। कसैको चियापत्ती टिप्नु छ भने तपाईँहरूले हाम्रो सम्पर्क नम्बर हामी तपाईँलाई दिन्छौँ, हामीलाई कन्ट्याक्ट गर्नुहोला। हामी बोलाएको 2 घन्टा आइपुगिहाल्छ, 2 घन्टा भयो है। सो गाइस एकदम विरक्त भइरहेको छ होइन।
केराबाट
गाइस हेर्न सक्नुहुन्छ एकदम यस्तो टाइपले काट्छ यतातिर चाहिँ मेसिनले होइन। धेरै जसो मान्छेहरू टिप्ने गर्छ, त्यो हातले पनि टिप्दा हुन्छ, तर यो चाहिँ अलिक ठुल्ठुलो भएको कारणले गर्दा मेसिनै लाउने पर्ने अवस्था पुगेको छ हामीले चाहिँ।
के भन्नुहोस्,
यस्तो छ गाउँले जिन्दगी।
चिया चाहिँ तपाईँको 30 रुपियाँ
यो चाहिँ अहिले गोटा कसरी 30 रुपियाँ कस्तो भयो, 30 रुपियाँ किलो छ अरे अहिले 30 रुपियाँ।
गोटा भन्दा
मैले चाहिँ चियापत्ती खासै टिप्ने टिप्दिनँ, तर यसो रमाइलो रमाइलो के भन्नु, साथीसँग मजा आउँछ नि त होइन, अनि टिप्यो। मलाई चाहिँ हल्का मार्गीहरू पनि लागिरहेको छ, अलिकति गाह्रो भइरहेको छ, तर पनि हाम्रो सनिल ब्रोसँग एकदम रमाइलो हुन्छ होइन, एकदम मजा आउँछ, साथी जस्तै हुनुहुन्छ। तर मभन्दा चाहिँ लगभग 2 वर्ष जति जेठो नै हो। उसको पनि एउटा युट्युब च्यानल छ, सबैजनाले उसको पनि एउटा युट्युब च्यानल छ, सनिल थुलुङ भन्ने। कृपया तपाईँहरूले गएर लाइक कमेन्ट सेयर गरिदिनु होला। ऊ चाहिँ सिङ्गर हो। थाप्नु हाल्नु न।
फेरि हाल्नु गयो, फेरि काट्यो।
आयो हाल्नु आएको कि म चाहिँ को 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 हात नै अलिक मजाले। सो होइन गाइस, अहिले हामीले चाहिँ डोकोबाट चाहिँ अलिकति डबल काम हुन्छ जस्तो लागेर सिधै बोरामा हाल्ने काट्दै भनेर सल्लाह गरेको छौँ। म चाहिँ बोरामा बोक्दै हिँडिरहेको छु, सनिल चाहिँ काट्दै हिँडिरहेको छ। अहिले देखाउने छु है त गाइस। गाइस हामीले चाहिँ एक लाइन कि कति 8 लाइन जति सकेर चिया खान बसेको छौँ होइन, बिहानदेखि नै गरेको।
बारीमा छ चिया टिप्दैछ।
अब चाहिँ चिया खाने भनेर बसेको।
बिहान 6:30देखिको गरेको
अनि हेर्न सक्नुहुन्छ गाउँ एकदम हरियाली छ।
गरिसक्यो।
यो चाहिँ हाम्रो बर पिपल र पिपलको ठाउँ हो, चौताराहरू पनि छ। यो चाहिँ हाम्रो मिस्टर थुलुङ्सको चिया बगान। यहाँ आँखाले भ्याएको छ सबै हो होइन। यो चाहिँ
पर यो बारी सबै हो भन्दै
ऊ परदेखि यहाँदेखि अहिले एकछिनबाट चाहिँ आएको छ अब त्यो भन्दैछ ऊ पारि ऊ हल्का देख्दै गरेको त्यहाँनिर जानुपर्ने। त्यो सकेर चाहिँ यस्तै छ। सनिलको घर चाहिँ त्यो हो गाइस, यो कान्छीहरू पनि इन्टरटेनमेन्ट गर्न आएको रहेछ।
खोइ त ओर्सिन हौ।
ल गाइस, हामीले चाहिँ फेरि पनि सुरु गर्दैछौँ होइन। एकदम विरक्त भइरहेको छ, दिन पनि यस्तो भइरहेको छ। अलिकति मार्गीले कोहरो मार्गीले अलिकति साह्रो पनि भइरहेको छु होइन। तर पनि केही छैन, गर्ने हो सकेसम्म। यस्तै छ गाउँको जिन्दगी, गाउँले जिन्दगी दिनुपर्छ होइन, सक्दो दिने हो। सो गाइज, हामीले चाहिँ पर चाहिँ टिपिसकेर अहिले चाहिँ हामी पल्लो बारी जाँदैछौँ। माथिको चाहिँ सकेर हामी चाहिँ पल्लो बारी मेसिन सेसिन बोकेर जाँदैछौँ होइन। ऊ पारि सुनिलको मम्मीले टिप्नु हुँदैछ अनि हामी चाहिँ यहाँबाट जाँदैछौँ।
यस्तै रहेछ।
हाम्रो बाटो चाहिँ एकदम दामी छ है, ग्राभलवाला एकदम छापेको छ।
ग्राभल। अस्ति बजेटै टिपेर मैले यहाँनिर यताउता घुमाएर लगाएको रहेछ।
हाम्रो सिकारी 7 जाँदैछ हामीसँग। सो फाइनली गाइज, हामी चाहिँ आइसकेको छौँ पल्लो बारी पनि। फेरि उकालो पो रहेछ हौ। जङ्गलले जङ्गलको बिचमा, घना जङ्गलको बिचमा हामी चाहिँ जाँदैछौँ। मार्गीले गर्दाखेरि अलिकति जिउ लताकलुतुक भइरहेछ होइन। ए गाइज, हामी चाहिँ फाइनली हाम्रो ठाउँमा गन्तव्यमा आइसकेको छौँ। फेरि पनि काम गर्नुपर्ने हुन्छ। आमा लु हेर्न सक्नुहुन्छ है त। उहाँ चाहिँ हाम्रो त्यहाँ सुनिलको मम्मी टिप्नु हुँदैछ। चियापत्ती पनि एकदम खतरा भइरहेको रहेछ। यो मेसिन टिपेको चाहिँ फेरि घरमा लगेर छान्नुपर्ने हुन्छ। एकदम विरक्त जस्तो टिप्सको लागि राखेको हो क्या यो चाहिँ, टिप्सको लागि राखेको रहेछ। के हो यो चिया? घना जङ्गलको बिचमा हामी काम गर्दै दाजुभाइ आइसकेको छौँ। त्योभन्दा अगाडि चाहिँ फाइनली गाइस, हामीले चाहिँ सुरु गरिसकेको छौँ। चियापत्ती चाहिँ एकदम खतरा भएको रहेछ, मेसिनले टिप्नु खालको भएको रहेछ। हेर्न सक्नुहुन्छ एकदम ठुल्ठुलो भएको छ। हामी सुरु गरेको छौँ, हामी सकेर अनि तपाईँहरूलाई फेरि देखाउनेछौँ गाइस। एकदम विरक्त भइरहेको छ, मजा पनि आइरहेको छ, चियापत्ती भने एकदम बेसी आइरहेको छ। भनेको यस्तो चाहिँ मैले चाहिँ यहाँनिर थाप्दै बोर्दै हिँड्नुपर्छ। फाइनली गाइस, अब चाहिँ हाम्रो 4-5वटा लाइन छ। तल चाहिँ हामी लगभग काटिसकेको छौँ होइन। अनि हाम्रो त्यही 4-5वटा लाइन रहेको छ। अब हामी टिप्दै पनि छौँ बिजोग। सो गाइस, हिजो चाहिँ हामीले बेलुकासम्म टिपेकोले गर्दाखेरि अलिक गलेकोले गर्दाखेरि पुरा भिडियो पनि निकाल्न सकेनौँ। अनि आज चाहिँ हामीले बिहान खानासाना खाएर यताउता गरेर आज चाहिँ हामी यो चिया स्या केलाउने क्रममा लागेको छौँ होइन। अनि आज यस्तो यो जुन मेसिनले टिपेको हुन्छ तिनीहरूमा चाहिँ यस्तोहरू आएको हुन्छ, यो पत्ती होइन, यो घाँसहरू आएको हुन्छ, यिनीहरूले छान्नुपर्ने हुन्छ। छान्दै आज छान्दैछौँ, पत्ती यति छ। अनि
खाना हुँदैछ, खाना हुँदैछ गाइस।
साथमा सनिल पनि छ, म पनि छु। अनि अब यो सकेर चाहिँ म पनि अब घरतर्फतिर लाग्छु गाइज। त्यति भन्दै आजको मेरो भ्लगलाई यहाँनिर म टुङ्गाउँछु। सबैजनाले लाइक, कमेन्ट, सेयर, फलो पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला भन्दै सबैजनालाई बाई बाई।
नमस्ते।
ए नमस्ते सेवाहरू, बाई बाई।
नमस्ते।